दर्शक नमस्ते। विशेष गरेर आज हामी यहाँको विकास परिवर्तनलाई सोनमा गाउँपालिका रघुनाथपुर बजार व्यवस्थापनका लागि तपाईँको 35-36वटा चाहिँ सटरहरू निर्माण भएका छन्।
भयो भयो।
यसले यहाँको रघुनाथपुर बजारलाई व्यवस्थित गर्न, आधुनिक गर्न के कस्तो किसिमको चाहिँ विशेष प्रसाद यादवज्यूले चाहिँ विशेष योजनाहरू तयार पार्नुभएको छ। यसले यहाँको जनताको व्यवस्थित आधुनिकीकरण सुन्दर रघुनाथपुर बजार बनाउन के कस्तो भूमिका खेल्ने हुनेछ, स्थानीय बासिन्दा सर हामीसँग हुनुहुन्छ। यहाँको व्यवस्थापन, आधुनिकीकरण र रघुनाथ र सोमनाथ गाउँपालिका उन्नति प्रगतिका लागि चाहिँ हामी यहाँ स्थानीयसँग यो बजार विशेष प्रसाद यादवज्यूले जुन बनाएपछि यहाँको परिवर्तन विकास र समृद्धिका लागि चाहिँ यो 35-36वटा सटर छन्, कस्तो हुन्छ, कसरी व्यवस्थाहरू हुन्छ, विशेष कुराकानी गर्न गइरहेको छौँ। स्वागत छ न्युज 99 पेजलमा सर हजुरलाई।
यो
विशेष गरेर यो 35-36वटा सटर बनाउनु भएको छ सोमनाथ गाउँपालिका अध्यक्ष विशेष यादवज्यूले।
हजुर हजुर,
पहिला र अहिलेमा यो बनेपछि कतिको परिवर्तन होला जस्तो लाग्छ?
धेरै धेरै परिवर्तन हुन्छ। पहिला धेरै पुवर थियो, यो हामी बार बार रिक्वेस्ट गरेको छु उहाँसँग कि व्यवस्थापन गरिदिनुहोस्, तब यो गरियो।
कस्तो थियो हजुर? यो बनाएपछि चाहिँ यसलाई कसरी चाहिँ अब अगाडि सञ्चालन गर्दा राम्रो होला तपाईँलाई?
गरेपछि सञ्चालन हुन्छ, सटर लाग्छ, यो बजार यसको
अहिले यतापट्टिको सबै यहाँ सटर बस्छन् यहाँ पुरै, अनि यो रघुनाथपुर बजार सुन्दर हुन्छ।
प्लस्टर हुन्छ। हजुर हजुर हजुर।
यो बनाइदिनु भएको छ पालिका अध्यक्षहरू, यसलाई कसरी व्यवस्थापन गर्दा सही होला जस्तो लाग्छ यो जनताका लागि?
जनताको लागि त्यही बजार, यहाँको मान्छे सबै दोकान गरेर भाडामा बसेछ, त्यो सबै आउँछ यहाँ।
अन्त बस्नु भएको छ यतातिर सबै बजार यहाँ हुन्छ, त्यो बजार व्यवस्थापन हुन्छ भन्ने छ।
सबै बसेछ, उहाँसम्म बसेछ, सबै लाग्छ,
विशेष प्रसाद यादवज्यूलाई चाहिँ के भन्नु? दर्शक विशेष गरेर हामी सोनमा गाउँपालिकाको रघुनाथ वार्ड नम्बर 3 मा यो बजार व्यवस्थापनमा भएका निर्माणाधीन भवन यतापट्टि अगाडिपट्टि यो लस्करै देख्न सक्नुहुन्छ, यतापट्टि देख्न सक्नुहुन्छ र यहाँ पर पनि यतापट्टि चाहिँ बनेको सम्पूर्ण छन्। हामीसँग स्थानीय बासिन्दा हुनुहुन्छ वार्ड नम्बर 3 को। सर स्वागत छ सरलाई न्युज 99मा।
धन्यवाद।
विशेष गरी यो बजारमा यति धेरै चाहिँ यो सटरहरू बनेका छन् नि, यो बनेर कस्तो यो रघुनाथ बजार, यो सोमनाथको बजार व्यवस्थापन परिवर्तन विकास यहाँको पालिका अध्यक्ष विशेष प्रसाद यादवजीले गर्नुहुन्छ सर?
के छ कि पहिला के थियो, यो सटरहरू यहाँको बसिन्दाहरू धेरै अतिक्रमण गरेको थियो। यो गुठीको जमिन, यसमा के छ कि गापा 10वटा आफ्नो बजेट राख्यो।
ए यो यहाँ
यहाँ के गरेको त्यसबाट धेरै बासिन्दाहरूसित त धेरै झै झगडा यति गरेर त्यो नदेख्दाखेरि राम्रो हुन्छ भने त्यो गर्दा यहाँ सटर निर्माण, यो सटर निर्माण हुँदाखेरि 1500 2000 त्यहाँभन्दा यहाँ सस्तो भाडा सस्तो निजीबाट।
सस्तो पर्छ, पुरै बजारै यहाँ आउने भयो।
यो त हो, यहाँ त सार्वजनिक जमिन हो, निजीबाट सस्तो त पर्छ। 15 3000 4000 जति भाडा लाग्छ। यहाँ के अथी धरौटी पनि यहाँ धरौटी पनि कम लाग्छ। यसको गाउँको विकास भयो, त्यो भएर गापाको विकास साथै साथै गाउँ बसिन्दाहरूलाई धेरै विकास। 2000 आउँदाखेरि गुठीको पनि विकास भयो, गाउँको कुनै विकास गर्छ भने 43वटा जम्मा मिलेर जम्मा 43वटा सटर निर्माण गरे।
यो नानीहरूलाई
43वटा सटर 2-2 हजारको दरले लाग्यो भने 86,000 जति आम्दानी हुन्छ।
आम्दानी हुन्छ नर्मल,
त्यो त धेरै विकास हुन्छ गाउँको। त गप्पा नदिएपछि पनि यहाँ धेरै विकास अब हुन्छ। सटर निर्माण यो वर्ष भइहाल्छ।
सबैले आएर यहाँ बस्नुहुन्छ होइन?
अब सटर मात्रै लाग्छ, प्लास्टर वलास्टरको बजेट पनि राखेछ त्यसमा 85 लाख, 85 लाख राखेछ। अब त सबै एग्रिमेन्ट बनाएर अति धरौटी कम दाममा राखेर अब के हुन्छ कि धेरै विकास हुन्छ। अब तयारी
बजार चाहिँ कस्तो बन्छ होला त्यो बनिसकेपछि?
त्यो नमुना बजार सुनमा गाउँपालिकाको सबै नमुना बजार छ त्यो नमुना
विशेष प्रसाद यादवले चाहिँ तपाईँले भोट दिएपछि यो विशेषर सोनमा गाउँपालिका परिवर्तन हुन्छ अब?
हो, हुन्छ, भइहाल्यो। देखेछ, हेर्दैछु यहाँ त गाउँपालिका बसिन्दाहरूले के भने त
के भन्न चाहनुहुन्छ जनप्रतिनिधि गाउँपालिका अध्यक्षलाई के भन्न चाहनुहुन्छ तपाईँ?
म त धेरै धन्यवाद दिन्छु। यहाँको बसिन्दाहरू पनि धेरै धन्यवाद, यहाँको बसिन्दाहरूले भोट पनि धेरै दिएछ, त्यो भएर
चाचाहरूलाई कस्तो लागिरहेछ? सम्पूर्णलाई विकास परिवर्तन उहाँले गर्नुभएको छ?
गर्नुभएछ।
हस् त न्युज 99 एनपी टेलिभिजनमा विशेष गरेर सोनमा गाउँपालिकाको परिवर्तन।
विकासमा रघुनाथपुर बजारलाई उत्कृष्ट नमुना र व्यवस्थित गर्नका लागि विशेष गरेर यो पालिका अध्यक्ष विशेष प्रसाद यादवज्यूले यहाँको सटरहरू भौतिक पूर्वाधार क्षेत्रमा र अन्य व्यवस्थापन सहितको विशेष कार्यक्रम योजनाहरूलाई जुन मुख्य रूपमा एजेन्डा बनाएर करोडौँ रूपमा जुन बनेर अझै पनि व्यवस्थापनमा लागिराख्नु भएको छ। स्थानीयहरूले पनि अत्यन्तै खुसी हुनुहुन्छ र उहाँहरूले पनि साथ सहयोग यहाँको समृद्धिका लागि, सोनमाको उन्नति प्रगति र समृद्धिका लागि र बजारलाई शुद्ध सफा ढलनल सहितको व्यवस्था सहितको सबले सहयोग साथ गर्नुहुन्छ भन्ने आशका साथ आफ्नो विचारधारा राखिदिनु भएकोमा हाम्रो सोनमा गाउँपालिकाको वार्ड नम्बर 3 को चाहिँ युवा हुनुहुन्छ, युवा जागरुक हुनुहुन्छ, उहाँको विचारधारणा जुन राख्नु भएको छ सरलाई धन्यवाद छ।
धन्यवाद।
हस् त, thank you. दर्शक, विशेष गरेर हामीले सोनमा गाउँपालिका वार्ड नम्बर 4को विकास परिवर्तन समृद्धिका लागि हामी स्थानीय हुनुहुन्छ। यो बाटो रोड पुल विभिन्नमा हिजो र अहिलेमा कतिको परिवर्तन भयो, छोटो कुराकानी। स्वागत छ सर हजुरको परिचय। वीरेन्द्र प्रसाद यादवजी, तपाईँले थाहा पाउँदा यो रोड, बिजुली बत्ती यहाँको अवस्था हरेक कृषिमा स्वास्थ्यमा। दर्शक नमस्ते। विशेष गरेर सोनमा गाउँपालिका वार्ड नम्बर 3 मा राम जानकी मन्दिर निर्माणाधीन यो गेटहरू अर्थात् यतापट्टि बनेको वालहरूदेखि लिएर सम्पूर्णमा हामी यहाँ अहिले विशेष गरेर विकास परिवर्तन र यो मठ मन्दिरलाई व्यवस्थापनमा गरेको प्रयास योजनामा प्रस्तुत गर्न गइरहेछौँ। हामी वडा नम्बर 3 मा छौँ। विशेष गरेर यो राम जानकी मन्दिर वडा नम्बर 3 को स्थानीय सरहरू हुनुहुन्छ। उहाँहरूले यो हिजोको अवस्था यो मन्दिरको कस्तो थियो, अहिले कस्तो बन्यो र अझै कस्तो बनाउने योजनामा अगाडि बढ्नुपर्छ र राम जानकी मन्दिर अब कस्तो बन्नुपर्छ त, यिनै विविध विषयमा स्थानीयको सुझाव सल्लाह राय सहितको हामीले विशेष कुराकानी गर्न गइरहेछौँ। हामीसँग सर हुनुहुन्छ, उहाँसँग हामीले विशेष कुराकानी। स्वागत छ सर हजुरलाई न्युज 9 मा।
ऐसे पहिले त मानौ बाउन्ड्री न रहलै है ना, नहीं विशेषर के अवधि में जैसे बाउन्ड्री
नारायण त्यस्तो हुँदा कस्तो थियो त्यो अवस्था र अहिलेमा कतिको फरक लागिरहेछ?
धेरै फरक छ।
अहिले कतिको तपाईँलाई चाहिँ सुरक्षित जानकी मन्दिर चाहिँ राम जानकी कतिको राम्रो भयो जस्तो लाग्छ?
यो पुरा बाउन्ड्री भयो, टोयलेट शौचालय भयो, के अरे गेट पनि राम्रो भयो हैन।
हजुर हजुर
अनि अब यसमा बाँकी छ सोलिङ, तलको सोलिङ, अरू पाइप, खानेपानी पाइप, यसको विचार हामीहरू गर्दैछौँ।
हजुर हजुर त्यो पनि अब हाल्नुहुन्छ हजुर, हजुरको पनि हजुर पनि तयारी गर्नुहुँदैछ अगाडि।
हजुर, हो।
त्यो पानी चाहिँ कहिलेसम्म हजुरले व्यवस्थापन गर्नुहुन्छ सर यहाँ?
अनि अब त छिटै छिटै गरिदिन्छ भनेहरू राम्रो हुन्छ हैन। अनि अब त त्यहाँ पालिकाको अनुसारले हुन्छ, हामीहरूले अझै
हजुर हजुर। कस्तो लाग्छ तपाईँ विश्वेश्वर प्रसादले यो सोनमा गाउँपालिका परिवर्तन दिनुभयो जस्तो लाग्छ? के केमा परिवर्तन दिए जस्तो लाग्छ अलिकति बताइदिनुहोस् न।
धेरै परिवर्तन त धेरै दिनुभएछ हैन। अनि जो पनि योजना मान्छेहरूले सोध्छ भने त्यो आफै राखिहाल्छ। अनि विकासको मामलामा धेरै राम्रो छ।
के के गर्नुभयो त अलिकति बताइदिनु। यो मन्दिरदेखि बाहेक यो 3 नम्बर वडामा बनेका बाटो, रोड, पुल, कृषि, स्वास्थ्य, बिजुली तपाईँले के देख्नुभयो आँखाले चाहिँ प्रत्यक्ष?
मैले आँखाले हेर्नुभयो गाउँ गाउँमा टोल टोलमा त्यो रोड बाटो थियो नि, त्यो रातो बाटोको ढलान भयो।
कस्तो कस्तो रोड बनाएछ?
अनि नयाँ रोड निर्माण छ चौरमा, त्यो पनि ग्रेभल माटो सबै भइसक्यो, पहिले थिएन।
ए पहिला थिएन त्यस्तो। अरू के के बन्यो त अब शिक्षामा, स्वास्थ्यमा, बाटो, रोड, पुल, कृषि, पर्यटन होइन?
अरू अनि के अरे हाम्रो गाउँकै ब्रह्मस्थान छ नि, त्यसमा पनि के अरे धर्मशाला दिएछ। त्यो पहिलाको मेयर थियो नि, त्यो अधुरा छाडेर त्यो त्यहीँ बिस्तारै मतलब के अरे व्यवस्थित भएको थियो। अनि अहिले त विशेषरले सबैलाई सुचारी गराइसकेछ।
यो जानकी मन्दिर चाहिँ तपाईँहरू यहीँ स्थानीय हुनुहुन्छ, अब कस्तो बनाउनु पर्छ यो पर्यटकको आगमन अलिकति उक्त सौन्दर्य, मान्छे स्वदेशी विदेशी आउने गरेको?
र हामीहरूको त विचार यहाँ त के अरे राम जानकी मन्दिर त भयो, अनि अब एउटा पार्वतीको मन्दिर छँदैछ हैन, अनि एउटा शिव मन्दिर हामीहरूको अनुरोध छ, अभी छै, बनाइदिनु होला।
हजुर यही छ। हजुर बनाइदिनु।
त्यो हामीहरूको सबै मान्छेको यही
अब विशेष प्रसाद यादवज्यूलाई चाहिँ के सन्देश के भन्न चाहन्छ? तपाईँहरू स्थानीय हुनुहुन्छ, अबको सोनमा गाउँपालिका कसरी बनाउने त तपाईँहरूको योजना अनुसार? अनि अब पालिका अध्यक्षले बनाउने हो नि त।
कस्तो छ तपाईँहरूको माग, सुझाव, सल्लाह?
त्यो त भविष्यवाणी त हामीहरू बुझ्दै बुझ्दैन। अनि अनुभवी जतिकै विकास गरेछ यहाँ त्यो अनुसार राम्रो छ, त्यो फेरि बन्नु होला, हामीहरूको अनुरोध यही छ।
हजुर हजुर। हस् त न्युज 99 एनपिडब्ल्यूमा विशेष गरेर सोनमा गाउँपालिका अध्यक्ष विश्वप्रसाद कोइराला विशेष गरेर यो रामजानकी मन्दिर विकास निर्माण, वाल, कम्पाउन्ड गेट र यतापट्टि यो पिपलको फेदमा लगाएको यी सम्पूर्ण र अन्य पनि केही मागहरू सहितको अब परिवर्तन विकास र उज्यालो नमुना सोनमा गाउँपालिका बनाउने जुन विचार राखिदिनु भएको छ, नवयुवा हुनुहुन्छ यहाँ यो सोनमा गाउँपालिकाको, सरलाई धेरै धेरै धन्यवाद छ। दर्शक नमस्ते। विशेष गरेर सोनमा गाउँपालिकाको समृद्धि विकासमा वडा नम्बर 3 को विकास परिवर्तन भौतिक पूर्व क्षेत्रमा बाटो, रोड, पुल विभिन्न योजना हिजोको जटिल समस्यालाई व्यवस्थापन र आधुनिकी गर्दै यहाँको विश्वेश्वर प्रसाद यादवज्यूले कस्तो थियो, कस्तो बनाउनु भयो, विशेष गरेर स्थानीय बासिन्दा हामीसँग हुनुहुन्छ। विकास परिवर्तन र समृद्धिका लागि कसरी र कस्तो तरिकाबाट चाहिँ अगाडि बढिरहेछ र अब कस्तो बनाउनुपर्छ, सुझाव सल्लाह सहितको हामी स्थानीयसँग विशेष कुराकानी गर्न गइरहेछौँ। स्वागत छ सरलाई। सोनमा गाउँपालिका वडा नम्बर 3बाट स्थानीय बासिन्दा हुनुहुन्छ सर, हजुरलाई न्युज 99 स्वागत छ।
धन्यवाद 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 सर।
विशेष गरेर तपाईँले थाहा पाउँदा यो जुन वडा नम्बर 3 को यो पिपिसी ढलान छ, कस्तो थियो हिजो? अहिले जुन बनेर अगाडि बनिसक्यो, कस्तो लाग्छ यो बनेपछि? कतिको यो जनताहरूलाई यात्राका लागि पहिले र अहिलेमा कतिको कठिनाइ सहज भएको छ?
सर यस्तो छ, पहिला चाहिँ यो पुरै खाल्टो खुल्टो थियो जाने पनि, यो बाटो चाहिँ बाइक जाने बाटो पनि थियो। अहिले चाहिँ पुरै ढलान सलान भइसकेको छ, यति खुसी भइरहेछ, यति राम्रो छ, त्यसको कुरै छोडिदिनु।
एकदम खुसी हुनुभयो।
हो, धेरै खुसी छ।
अब यो कहाँसम्म कस्तो बन्यो यसलाई अलिकति बताइदिनुहोस् न।
यहाँदेखि यो गाउँ छ नि अगाडि, त्यहाँसम्म बनेछ।
यसले कतिको व्यवस्थापन राम्रो लागिरहेको छ तपाईँको यो 3 नम्बर वडालाई?
यो पुरै पुरै खुसी नै खुसी राख्ने यहाँको।
जस्तो तपाईँ 3 नम्बर वडाको स्थानीय बासिन्दा हुनुहुन्छ, तपाईँले थाहा पाउँदा यो कस्तो थियो यहाँको बाटो, रोड, विभिन्न तपाईँले त आँखाले देख्नु भएको छ नि त, के के बनाइदिनु भयो त उहाँले? विशेष प्रसाद यादवको पालामा कतिको परिवर्तन आयो 3 नम्बरमा?
यहाँ पनि ढलान भइसकेको छ, यत्रो ठुलो, त्यहाँदेखि त्यहाँसम्म ढलान गरिसक्नु भएको छ। अनि गाउँमा पनि भएको छ, धेरै धेरै भएको छ, धेरै कुरोहरू भएको, धेरै ढलान सलान भएको छ, धेरै खुसी लागिरहेको
अन्य बिजुलीमा, कृषिमा, स्वास्थ्यमा विभिन्नमा चाहिँ कतिको परिवर्तन भएर अगाडि बढ्यो जस्तो लाग्छ सोनमा गाउँपालिका?
भएको छ, धेरै भएको छ।
केही तपाईँले देखेका चिजहरू, बनेका परिवर्तनहरू अलिकति राखिदिनुहोस् न देखेको।
पोलिङ सोलिङ भएको छ, वायर सायर भएको छ।
विशेष प्रसाद यादवज्यूलाई तपाईँ के सन्देश दिनुहुन्छ? यो सोनमा गाउँपालिका नमुना सुन्दर, उत्कृष्ट र वार्ड नम्बर 3लाई पनि अझै व्यवस्थित गर्न अब कस्ता योजना ल्याउनुपर्छ होला त
योजना त पुरै राम्रै ल्याउनु पर्छ।
परिवर्तन विकासका लागि, होइन?
हो हजुर,
के भन्न चाहनुहुन्छ गाउँपालिका अध्यक्षज्यूलाई?
जे गर्नुभयो त्यो राम्रो गर्नुभयो, योभन्दा अझै राम्रो गरिदिनुहोस्।
हस् त न्युज 99 विकास समृद्धि र परिवर्तनका लागि वार्ड नम्बर 3 को पिपिसी ढलानमा यहाँको उन्नति प्रगतिको लागि विशेष गरेर यहाँको स्थानीय बासिन्दाले विचार धारणा, सुझाव, सल्लाह र परिवर्तन विकास आँखाले हिजो देखे अनुसार परिवर्तन भए अनुसार ती विचार धारणा राखिदिनु भएकोमा विशेष गरेर सोनमा गाउँपालिका वार्ड नम्बर 3 को स्थानीय बासिन्दालाई न्युज 99 एनपी टेलिभिजन तर्फबाट धेरै धेरै धन्यवाद छ। यस्तै विकास परिवर्तन र समृद्धिका लागि फेरि पनि तपाईँहरूसँग भेट्ने बाचा गर्दै फेरि अर्को प्रोजेक्टमा तपाईँलाई यहाँको एउटा सोनमा गाउँपालिका विशेष प्रसाद यादवज्यूको विकास परिवर्तन समृद्धिको लागि गरेका कामलाई हामीले प्रस्तुत गर्न गइरहेको छौँ। अन्य फेरि तपाईँलाई भेट्नेछौँ। दर्शक नमस्ते। विशेष गरेर आज हामी सोनमा गाउँपालिकाको समृद्धि विकासमा चाहिँ कालोपत्रे अर्थात् पिच ढलानमा हामी छौँ। यो यस्तै गरेर पर मन्दिरसम्म र यतासम्म पिच भएको छ। हामीसँग सर हुनुहुन्छ यहीँको स्थानीय यही वार्ड नम्बर 6 को। स्वागत छ सर हजुरलाई।
धन्यवाद।
जुन यो पिच नहुँदाखेरिको, यो कालोपत्रे नहुँदाको पहिलाको अवस्था कस्तो थियो, यो बनेपछि तपाईँलाई कतिको परिवर्तन र विकास भयो जस्तो लाग्छ सर?
पत्ता लाग्यो एने
परिवर्तन त पहिलादेखि धेरै नै धेरै भएको छ होइन। योभन्दा अगाडि चाहिँ यसमा त आउने जाने बाटो एकदम क्लियर थिएन, हिलो नै हिलो, यात्रीहरू जान्थे नि दर्शन गर्नलाई, त्यहाँ मान्छे हिँड्दाखेरि रोडमा गाली गलौज गर्थ्यो, यस्तो गाउँ छ, यो त धार्मिक, यस्तो धार्मिक स्थल छ, यहाँ जाने बाटो छैन राम्रो होइन।
एने चलाउने, एने एने चलाउने अगाडि।
अनि बल्ल तल्ल मेयर साहब चाहिँ भेट्नुभयो होइन, उहाँले सबैभन्दा अगाडि यहाँ 50 लाख रुपियाँ हजुर, यो महादेव मल्लनाथ महादेवदेखि तपसी थान जुन चौक हाम्रो थियो नि त्यहाँसम्म त्यो पैसाले पुगेन, आधी बाटोसम्म पुग्यो।
एने से
फेरि नेक्स्ट इयर अहिले बजेट राखेछ, त्यहाँ बिएससिएसको काम पनि भइसकेको छ होइन, अरू काम चाहिँ हुन बाँकी छ। त्यो पानीको कारणले यो वर्ष भएन, अब त्यसको नै म्याद थपेर फेरि यो पालि चाहिँ त्यहाँसम्म कम्प्लिट हुन्छ।
अन्तिममा के लाग्छ तपाईँलाई अब विश्व प्रसाद यादवज्यूले के योजना ल्याउनुपर्छ यो वार्ड नम्बर 6लाई?
यो वार्ड नम्बर 6मा त वार्ड विकासको मामलामा त कुनै कसर बाँकी नै छैन होइन। विकासकोमा जस्तो कृषिमा पनि धेरै बाटो खोल्नु भएको छ, नयाँ बाटो पनि बनाउनु भएको छ कृषकहरूको लागि, के अरे तार पोल बिजुलीको सबै सुविधा छ हाम्रो। अनि कृषि बाटोको पनि छ होइन। ढलान गाउँमा त अब गल्ली गल्लीमा ढलान भइसकेको छ, एउटा पनि ढलान पनि बाँकी छैन। अब थोरै थोरै छ भने त्यो पनि योपालि अब बस्दैन जस्तो लागिरहेको छ उहाँको विकास हेरेर।
हस् त आफ्नो विचारधारा र यहाँ विशेष प्रसाद यादवले सोनमा गाउँपालिका उन्नति प्रगति वार्ड नम्बर 6 को विकास परिवर्तनलाई जनताको चाहनाअनुसार गरेको आफ्ना विचारधारा राखिदिनु भएकोमा सरलाई धेरै धेरै धन्यवाद। हस् दर्शक नमस्ते।
ल
विशेष गरेर आज हामी सोनमा गाउँपालिकाको समृद्धि विकासमा वार्ड नम्बर 6 को श्री नेवालाल राष्ट्रिय आधारभूत विद्यालय अगाडिपट्टि छु। यो भव्य रूपमा चाहिँ यो बनेको भवन र यस्तै विविध योजनाहरू के के बनिएको छ उहाँसँग विशेष स्वागत छ सर हजुरलाई।
हनुमानजी बने।
कहाँ बनेको छ? पहिला कस्तो थियो अवस्था?
उतापट्टि क्यामेरा घुमाइदिनु
भवन स्कुलको बनेको छ, के के बनेछ यहाँ?
पुरै पालिका घुम्ने।
दर्शक विशेष गरेर यो सोनमा गाउँपालिकाको समृद्धि विकासमा विशेष प्रसाद यादव र हाम्रो अध्यक्षज्यू हुनुहुन्छ वडा नम्बर 2 बाट, उहाँले पनि यहाँको विकास परिवर्तनको बारेमा चाहिँ केही कुराहरू जुन राख्ने विचार गर्नुभएको छ। यो वडा नम्बर 1 भए पनि उहाँ 2 को भए पनि यहाँको परिवर्तन विकासका लागि उहाँले पनि अत्यन्तै चासो राख्नुभएको छ। अध्यक्षज्यू हजुरलाई स्वागत छ न्युज 9 टेलिभिजनमा।
बहुत बहुत धन्यवाद।
विशेष गरेर यो परिवर्तन विकासका लागि विशेष प्रसाद यादवज्यू पालिका अध्यक्ष हुनुहुन्छ, तपाईँ अध्यक्षज्यू हुनुहुन्छ यो वडाको 2 नम्बरको। विशेष गरेर परिवर्तन विकासमा कतिको चिजहरू तपाईँले देखेअनुसार हेरेअनुसार कतिको परिवर्तन भएर गयो जस्तो लाग्छ अध्यक्षज्यू?
पहिला त 1 नम्बर 2 नम्बरको सबै यहाँ पूजापाठ यहीँ हुन्छ पुरै गाउँको। अब गाविस पहिला थियो, अहिले के गाउँपालिका भयो, 1 2 भयो। पूजापाठ जति हामीहरूको धर्मस्थलमा छ भने अनि त्यही पूजापाठ हामीहरू गरिरहेछौँ। पहिला यो थिएन अनि धेरै परिवर्तन भयो हामीहरूको। अहिलेदेखि कार्य अहिले भार सम्हारेको छु, जनताले चुनेर रोजेर यहाँसम्म पुर्याउनु भयो। सबसे पहिला त उहाँलाई धन्यवाद, उहाँलाई म आभारी छु। यहाँको ब्रह्मस्थान जस्तो भने कि धेरै धेरै यहाँ हामीहरू काम गरिरहेका छौँ, त्यो गरेर हेर्नु। अहिले भर्खर तपाईँहरू अनि यहाँ सोनमा गाउँपालिका वार्ड नम्बर 1 को ब्रह्मस्थानमा हामीहरू पुगेका छौँ। यहाँ पहिला केही थिएन, अनि जो बाँकी छ भने अहिले हामीहरू अनि कि त्यो योजना फेरि अनि कि त्यो 81-82 योजना फेरि यहाँ योजना राखेको छौँ। अहिले त्यो गेटको तपाईँले कुरा भन्नुभयो, त्यो गेट बनाउँछु।
हजुर।
अनि त्यो साइडमा के फलफुल के बगानी हुन्छ नि त, फुलफुल सबै यहाँ लगाएर अनि कि
ए सबै बगान पनि लाउनुहुन्छ? कतापट्टि लाउनुहुन्छ यो चाहिँ सर?
त्यो साइडमा अनि कि छोडेको छु नि त
ओ यो एकदम उत्कृष्ट नमुना हुन्छ, मार्बल पनि एकदम क्वालिटी एकदम राम्रो लाउनु भएको छ।
नमुना।
अब कहिलेसम्ममा यो अन्य चाहिँ योजनाहरू अगाडि बढ्छन् त अध्यक्षज्यू?
अहिले त हामीहरूको त गाउँपालिका अनि कि खाता सञ्चालन भएको छैन, परिषद अनि कि त्यो विपक्षीको कारणले हामीहरू उल्झे थिए, अहिले सफल भएछौँ, भइसक्यो होइन।
अब सफल हुन्छ, भइसक्नुभयो। अन्तिममा के भन्न चाहनुहुन्छ त जनतालाई? यो दीपावली आउँदैछ, छठ आउँदैछ, यो दुई शब्द तपाईँ जनप्रतिनिधि पनि हुनुहुन्छ, यो पालिकाको नभए पनि 2 नम्बर वडाको नेतृत्व हुनुहुन्छ हजुर तपाईँ, होइन? के भन्न चाहनुहुन्छ?
सबसे पहिला त दसैँको बडा दसैँ, शुभ दीपावली, छठको सबैजनामा शुभकामना दिइरहेको छु। अब सबैको राम्रोसँग सबको चाडपर्व राम्रोसँग बिताओस्, म भगवान्सँग प्रार्थना गरिरहेको छु।
हस् त न्युज 19 एनपिटिएसमा यो सोमना गाउँपालिका समृद्धि विकासमा विशेष प्रसाद यादव र वडा नम्बर 2 को अध्यक्षज्यूले पनि समृद्धि विकास र उन्नति प्रगतिको अत्यन्तै सान्दर्भिक रूपमा उहाँले आफ्ना विचारधारा र परिवर्तनका लागि उहाँले पनि डटेर लडेर समृद्ध दिउँ, विकास गरौँ, परिवर्तन गरौँ भन्ने जुन उहाँको सोच छ र यो अझै पनि परिवर्तनका योजना ल्याएर अझै समृद्धितिर एकतामा र सबै मिलेर यहाँको समृद्धि र सोमनाको उन्नति प्रगति जाउँ भन्ने जुन विचार राख्नुभएको छ अध्यक्ष हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you.
त्यो विशेष गरेर आज हामी सोनमा गाउँपालिका विशेष गरेर चाहिँ विशेष प्रसाद यहाँको अध्यक्षज्यूले चाहिँ यो ब्रह्मस्थान क्षेत्रमा हिजो मन्दिर कस्तो थियो त, कस्तो बनाउनु भयो, विशेष गरेर यो मन्दिरलाई व्यवस्थित पर्यटक स्थलको लागि एउटा गन्तव्यको केन्द्रबिन्दु बनाउनको लागि ब्रह्मस्थान यो मन्दिरलाई चाहिँ कसरी राम्रो व्यवस्थित यहाँको चाहिँ वाल, बत्ती, बिजुली, टाइल, यहाँ चाहिँ मार्बल एकदमै बिछाइएको छ। हिजो कस्तो थियो यो अवस्था, विशेष गरेर परिवर्तन विकासका लागि चाहिँ सोनमा गाउँपालिका अध्यक्ष विशेष प्रसाद यादवज्यूले कस्तो बनाउनु भयो, अझै कस्तो बनाउने योजना हुनुहुन्छ र यो ब्रह्मस्थान मन्दिरको व्यवस्थित आधुनिकीकरण गर्न र पर्यटक क्षेत्रको गन्तव्य बनाउन के कस्ता प्रयास भए, हामीसँग विशेष गरेर चाहिँ अङ्कल हुनुहुन्छ, अङ्कलसँग विशेष कुरा। स्वागत छ हजुर चाचा हजुरलाई न्युज टेलिभिजनमा।
हजुर, जे विशेषरके पालीमे सब तर मालबर लगैले है, देवाल उबा सब दिले, बढ़िया ढंग से बनैले है। आगे
के के बने जस्तो पहिला चाहिँ कस्तो थियो यो? पहिला सबसे पहिला कस्तो थियो?
हाँ, पहला से वो कच्चा रहा, अभी विशेषर के पाली में सब तरह से घेरा के बिजली मरबा सब लगाया विशेषर में।
यो मार्बल लगाएको छ, यतापट्टि ग्रिल छ, वाल छ, बिजुली छ, के के थियो, कस्तो बन्यो त?
हाँ, सब वो विशेषर लगवाया लेके।
अब कस्तो बनाउनुपर्छ यो मन्दिरलाई थोरै?
बनाया विमलेश, नरेश, संजीव, ये तीनों गोरे ठेकेदार के समिति है।
हस् त न्युज 9 टेलिभिजनमा यहाँको स्थानीय बासिन्दाले यो विकास परिवर्तन यो ब्रह्मा क्षेत्र मन्दिरको बारेमा राखिदिनु भएकोमा सरलाई धेरै धेरै धन्यवाद छ। Thank you.
हाँ, धन्यवाद।
दर्शक नमस्ते। विशेष गरेर सोनमा गाउँपालिकाको समृद्धि विकासमा वडा नम्बर 3 को विकास परिवर्तन भौतिक पूर्व क्षेत्रमा बाटो, रोड, पुल विभिन्न योजना हिजोको जटिल समस्यालाई व्यवस्थापन र आधुनिकी गर्दै यहाँको विशेष प्रसाद यादवज्यूले कस्तो थियो, कस्तो बनाउनु भयो, विशेष गरेर स्थानीय बासिन्दा हामीसँग हुनुहुन्छ। विकास परिवर्तन र समृद्धिका लागि कसरी र कस्तो तरिकाबाट चाहिँ अगाडि बढिरहेछ र अब कस्तो बनाउनुपर्छ सुझाव सल्लाह सहितको हामी स्थानीयसँग विशेष कुराकानी गर्न गइरहेछौँ। स्वागत छ सरलाई। सोनमा गाउँपालिका वडा नम्बर 3बाट स्थानीय बासिन्दा हुनुहुन्छ सर, हजुरलाई न्युज 9 टेलिभिजनमा स्वागत छ।
धन्यवाद, धन्यवाद, धन्यवाद सर।
विशेष गरेर तपाईँले थाहा पाउँदा यो जुन वडा नम्बर 3 को यो पिपिसी ढलान छ कस्तो थियो हिजो? अहिले जुन बनेर अगाडि बनिसक्यो कस्तो लाग्छ? बनेर कतिको यो जनताहरूलाई यात्राका लागि पहिले र अहिलेमा कतिको कठिनाइ सहज भएको छ?
सर यस्तो छ, पहिला चाहिँ यो पुरै खाल्टो खुल्टो थियो जाने बाटो नि, यो बाटो चाहिँ बाइक जाने बाटो पनि थिएन। अहिले चाहिँ पुरै ढलान सलान भइसकेको छ, यति खुसी भइरहेछ, यति राम्रो छ, त्यसको कुरै छोडिदिनु।
एकदम खुसी हुनुभयो।
हो सर, धेरै खुसी छ।
अब यो कहाँसम्म कस्तो बन्यो यसलाई अलिकति बताइदिनुहोस् न।
यहाँदेखि यो गाउँ छ नि अगाडि, त्यहाँसम्म बनेको छ।
यसले कतिको व्यवस्थापन राम्रो लागिरहेको छ तपाईँको यो 3 नम्बर वडालाई?
यो पुरै पुरै खुसी नै खुसी राख्ने यहाँको।
जस्तो तपाईँ 3 नम्बर वडाको स्थानीय बासिन्दा हुनुहुन्छ, तपाईँले थाहा पाउँदा यो कस्तो थियो यहाँको बाटो, रोड, विभिन्न तपाईँले त आँखाले देख्नु भएको छ नि त, के के बनाइदिनु भयो त उहाँले? विशेष प्रसाद यादवको पालामा कतिको परिवर्तन आयो 3 नम्बरमा?
यहाँ पनि ढलान भइसकेको छ, यति यत्रो ठुलो, त्यहाँदेखि त्यहाँसम्म ढलान गरिसक्नु भएको छ। अनि गाउँमा पनि भएको छ, धेरै धेरै भएछ, धेरै कुरोहरू भयो, धेरै ढलान सलान भएछ, धेरै खुसी लागिरहेको
अन्य बिजुलीमा, कृषिमा, स्वास्थ्यमा विभिन्नमा चाहिँ कतिको परिवर्तन भएर अगाडि बढे जस्तो लाग्छ सोनमा गाउँपालिका?
भएछ, धेरै भएछ।
केही तपाईँले देखेका चिजहरू, बनेका परिवर्तनहरू अलिकति राखिदिनुहोस् न देखेको।
पोलिङ सोलिङ भएछ, वायर सायर भएछ।
विशेष प्रसाद यादवज्यूलाई तपाईँ के सन्देश दिनुहुन्छ? यो सोनमा गाउँपालिका नमुना सुन्दर उत्कृष्ट र वार्ड नम्बर 3लाई पनि अझै व्यवस्थित गर्न अब कस्ता योजना ल्याउनुपर्छ होला त
योजना त पुरै राम्रै ल्याउनु पर्छ।
परिवर्तन विकासका लागि, होइन?
हो हजुर,
के भन्न चाहनुहुन्छ गाउँपालिका अध्यक्षज्यूलाई?
जे गर्नुभयो त्यो राम्रो गर्नुभयो, योभन्दा अझै राम्रो गरिदिनुहोस्।
हस् त न्युज 99 टेलिभिजनमा विकास समृद्धि र परिवर्तनका लागि वार्ड नम्बर 3 को पिपिसी ढलानमा यहाँको उन्नति प्रगतिको लागि विशेष गरेर यहाँको स्थानीय बासिन्दाले विचार धारणा, सुझाव, सल्लाह र परिवर्तन विकास आँखाले हिजो देखे अनुसार परिवर्तन भए अनुसार ती विचार धारणा राखिदिनु भएकोमा विशेष गरेर सोनमा गाउँपालिका वार्ड नम्बर 3 को स्थानीय बासिन्दालाई न्युज 99 एनपी टेलिभिजन तर्फबाट धेरै धेरै धन्यवाद छ। र यस्तै विकास परिवर्तन र समृद्धिका लागि फेरि पनि तपाईँहरूसँग भेट्ने बाचा गर्दै फेरि अर्को प्रोजेक्टमा तपाईँलाई यहाँको एउटा सोनमा गाउँपालिका विशेष प्रसाद यादवज्यूको विकास परिवर्तन समृद्धिको लागि गरेका कामलाई हामीले प्रस्तुत गर्न गइरहेछौँ। अन्य फेरि दर्शक नमस्ते।
ल।
विशेष गरेर आज हामी सोनमा गाउँपालिकाको समृद्धि विकासमा वडा नम्बर 6 को श्री नेवालाल राष्ट्रिय आधारभूत विद्यालय अगाडिपट्टि छु। यो भव्य रूपमा चाहिँ यो बनेको भवन र यस्तै विभिन्न योजनाहरू के के बने हामी